तिमीले मलाई किन बोलाएको?
तपाईँसँग सल्लाह गर्नु पर्यो भनेर बोलाएको नि।
त्यही त काका, तपाईँले धेरै दुःख पाउनुभयो, त्यही भएर यसो सल्लाह गरेर बोलाएको नि।
के तुला हो भन न त।
काका, हामी त तपाईँले लिएर भिन्दै बस्छ कि भनेर सोचेको।
अब काकाले के सुन्नु भएको छ कुन्नि, हामीले त मधुले भने जसरी बस्ने विचार गरेका छौँ।
मलाई त के तालो, फेरि दाइले पनि सोध्नु पर्यो होला, अनि आमालाई पनि सोध्नु परेन।
हजुरआमाले सोध्न त ठिकै थियो, तर बुवालाई चाहिँ किन सोध्नु पर्यो र? हामीले त काकालाई दुःख नहोस् भनेर मात्र सल्लाह गर्न खोजेको।
यो कुरा फेरि बा हजुरआमा दाइले भने होइन नि काका।
तिमीले के भन्न खोज्या हो? मैले त कुनै बुझिनँ भने। म त दुलैले दे भन भन्छन्, जे गल भन्छन्, म त त्यही नै गल्छु।
त्यसो भए काका, यो विषयमा कसैसँग कुरा नगर्नु नि, फेरि गर्नुभयो भने गाह्रो पर्छ फेरि।
के गालो भने? मैले त कुनै बुझिनँ, नराम्रो हुन लाग्यो होला।
त्यस्तो नराम्रो केही पनि होइन कि काका, तपाईँको बारेमा यहाँ धेरै षड्यन्त्रहरू गरिरहेको छ, त्यही भएर पो त।
कुन तर भने मैले त कुरै बुझिनँ भाइ।
काकालाई बुझाइदेऊ न, काकाले त बुझ्नु भएको छैन कुरा।
यन्त्र भने होइन क्या काका, तपाईँको बारेमा नराम्रो नराम्रो कुरा गरिरहेछन्, त्यही भनेको क्या।
ए यतो भनेको म त नि कतैलाई भन्दिनँ।
ल ल काका, अलि होस गरेर बस्नु है।
कसैसँग केही पनि कुरा नभन्नुहोस् है काका।
के गर्छ मलाई फुलमायासँग भाग्नु पाइनँ भनेर रिसाएको होला होइन मसँग? त्यो दुई बडीको आइमाईसँग भागेर खुब इज्जत राख्नु खोजेको होला होइन? तँलाई जति सम्झाए पनि भएन होइन?
मैले के गल्ती गरेँ ल, त्यतै गाली गर्नुहुन्छ भाइ।
तँ मूर्ख होस् मूर्ख, बुझिस्? आफूले के गल्ती गरी भनेको थाहा नपाउने, त्यही भएर भगवान्ले पनि तँलाई यस्तो कुरो बनाएर जन्म दिएको, बुझिस्? के रोएर देखाउँछस्? तेरो त्यो आँसुले मेरो मन कहिले पनि पग्लिँदैन, बुझिस्?
तेरो मन पग्लिँदैन भन्ने मलाई पहिल्यै थाहा थियो। म फुलमायासँग हिँड्न नपाउन,
मेरो मन पग्लिँदैन भन्ने थाहा रहेछ त, थाहा हुँदा हुँदै फुलमायासँग किन हिँडिस् त?
फुलमायासँग हिँड्न पनि नपाउनु त फुलमाया र मैले तपाईँको के बिगारिदिएको छु होला? अब त फुलमाया र मैले बिहा गर्ने हो।
गर्लास् बे, म पनि हेर्छु यो फुलमायाको भूत नपन्छै भएको छैन, बुझिस्?
तैँले भनेर हुन्छ होला, फुलमाया भूत होला। म आमालाई भनिदिन्छु के।
अझ भन्छ जा खुर्कुरे भित्र गएर बस।
ए भयो भने आज तँलाई कहाँबाट मपट्टि माया जाग्यो हँ?
यस्तो हो नि हजुरआमा, हजुर बुढी हुनुभयो, कहिले हात खुट्टामा तेल लाउनु भएको देख्दिनँ, हात खुट्टा यस्तो बाउरिन्छ क्या हजुरआमा, त्यही भएर अलिअलि तेल लगाइदिएको नि हजुरआमालाई।
ल भयो भयो, बाउडिँदैन मेरो, छोड जा, किन त फकाउँदैछेस् हँ?
खै हात ल्याउनु, हातमा पनि लानु।
पर्दैन, कति फकाउँदो रहेछ,
बुहारीले माया गरे नि तपाईँलाई फकाएको हुन्छ।
फकाएकै जस्तो लाग्यो मलाई त, नत्र कहिले यस्तो गर्नु थिएनस् त तँ।
कहाँ फकाउनु हजुरआमा, हजुरलाई माया गरेर तेल लगाइदिँदैछु झन्। आमा तपाईँको औँठी यो किन यति राम्रो टल्किरहेछ त आमा? आमा यो औँठी त सुनको भएर टल्केको होला है, मजाले टल्केको छ त आमा। आहा
किन मन पर्यो?
हो नि आमा, यस्तो सुनको औँठी पाएपछि नि मन नपर्ने कुरा हुन्छ त आमा। आमा यो सुनको औँठी मेरो हातमा कति सुहाउँछ होला है।
ऊ जमानामा किनेको सक्कली सुन अनि टल्किँदैन त, अहिलेको जस्तो हो र?
आमा एकछिन लगाएर हेर्छु नि है, कस्तो टाइट रहेछ क्या आमा, बिस्तारै झिक्छ है आमा। कस्तो राम्रो है आमा, एकचोटि लगाएर हेर्छु है। ए आहा कति राम्रो भयो आमा, हेर्नु त कति राम्रो भएको छ, राम्रो देखेको छ नि आमा।
छ,
आहा कति राम्रो देख्यो आमा। तपाईँलाई तेल लाउने जेल यो औँठी एकछिन म लाउँछु नि है आमा।
हुन्छ हुन्छ।
फेरि तपाईँको यहाँ लगायो भने चिप्लिन्छ क्या आमा औँठी, सुनको औँठी चिप्लेर हरायो भने कहाँ खोज्नु जानु फेरि होइन? अनि आमा हाम्रो घरमा त कान्छा देवर अनि कान्छी काका भिन्दै बस्ने कुरा पो गरेका छन् रे त, यसो गाई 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 हल्ला सुनेको थिएँ।
खोइ कुरा त मैले पनि त्यस्तै सुनेको थिएँ, बस्न दिएन त।
त्यसो भनेर कहाँ हुन्छ र हजुरआमा, भिन्दै बसेपछि गाउँ समाजले हाम्रो कुरा काट्दैन अनि दाजुभाइमा कलह रहेछ भन्ने गाउँ समाजले थाहा पाउँदैनन्। त्यसैले कसरी हुन्छ, भिन्दै बस्न त दिनुहुन्न है आमा।
भन्न त म भनिहाल्छु नि, अब दाजुभाइको कुरो के हुन्छ के थाहा,
के हेरौँ नि, यसरी भिन्दै बस्न त दिनु हुँदै हुँदैन है आमा। जसरी भए पनि कान्छा कान्छी काकालाई चाहिँ रोक्नै पर्छ। हाम्रो देवर पनि के भयो,
म भनौँला नि त। हुन त दाजुभाइ भिन्दै बसेको नि राम्रै हो, आफ्नै उन्नति प्रगति गर्छन्, के भयो त?
भिन्दै बस्ने कुरा त नगरौँ है आमा। अनि हजुरआमा अहिले यस्तो बुढेसकालको उमेरमा पनि हाम्रो काकाको बिहे गरिदिनु हो र, पछि फेरि त्यो केटीको पनि बिजोग होला हजुरआमा। त्यो फुलमाया केटी पनि ग्वाज्याङ्ग्री छे, हाम्रो काका पनि त्यस्तै हुनुहुन्छ। अनि पछि दुइटैले दुःख पायो भने त कसरी हेर्नु हो हजुरआमा?
आफ्नो आफ्नो भाग्य गरी खाला नि त, त किन चिन्ता गर्छस्?
होइन, आज त अचम्म भएछ त, भाउजूले फेरि के नाटक गर्न आँटेछन्?
खोइ।
ए तिमीहरू आइपुग्यौ?
अँ आइपुग्यो हजुरआमा।
अनि मैले भनेको कुरा ल्याइस् त नाति?
ए त्यो हजुरआमा? अँ ल्याएँ ल्याएँ।
हजुरआमाले भन्नुभएको कुरा खोज्दा खोज्दा बल्ल भेटेर लिएर आइन्।
ल ल, अहिले भित्र राख्दै गर, भरे लिम्ला।
होइन हजुरआमा, के सामान हो त्यस्तो? मैले थाहै पाउनु नहुने। खुसुक्क लगाएर राखेँ नि त भित्र। के हो र हजुरआमा त्यस्तो?
केही पनि होइन, के चासो तँलाई? आइ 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 भयो।
गाह्रो भयो त, कस्तो गाह्रो छ यो गाउँमा त आउँदिनँ म त,
अब दानी हामी दानी दानी
कस्तो गाह्रो भइसक्यो।
थाक्यो लथु, यत्रो बाटो हिँडेर आएको थाक्यो नि लथु, यत्रो बाटो हिँडेर आएको धेरै थाक्यो क्या।
हजुर
एकछिन थकै मालेर बसौँ है,
कहाँ बस्ने?
एकदम उता कुनातिर बसौँ न।
दाम दाम भलै छोल्न लाग्यो हो त हामीले,
अनि थोले हो त नि, अब यत्रो बाटो थोलेर आइसक्यो, अब थोल्न ला हो ले अब दानी दानी।
छोलै दिने दानी नै हो त, आउँदै नआउनु लोद्धा। माया यो त कुरा भन्छु क्या, मलाई त आमाको तालै याद आयो, आमालाई पनि लिएर जाने कि?
हजुर भन न, कहाँ लथु नि आमालाई कहाँ ल्याउने भन्नुभएको त? अनि हामी त बिहे गरेर भाग्न लाएको के,
ए आमालाई लानु हुँदैन?
अनि तिमीलाई म बिहे गरेर दानी बेला आमालाई कहाँ लिएर आउनु त?
ए मलाई त यस्तो कुरो थाहा नै हुँदैन भने।
भोलि पछि फेरि आमालाई भेट्न आउनु पर्छ के है।
ए ल हिँड्न हिँड्न, तोल्देऊ हात तोल्देऊ। माया मलाई त टकटकीको नै याद आउँछ भने,
हजुर ए तिमीलाई चाहिँ कसको कसको याद आयो भने तिमी तकतके सँग बिहे गर्नु ला कि म सँग बिहे गर्नु ला?
तिमी तङ्ग
अनि कसलाई थम्दिरहेको त नि फेरि?
हो है।
खुलु खुलु हिँड न, अझै कति टाढा छ दान।
फुलमाया हामी लाती भयो भने कहाँ बस्ने?
हजुर बाटोमै बस्ने नि, खोला पाए खोलामै बस्ने, तौताला पायो भने तौतालामै बस्ने, अनि पाती छ नि पाती, पाती घर पायो भने पाती घरमै थुत्ने है।
हामी मलाई त डर लाग्छ।
नदलाउ न, मैले हालिदिन्छु के फुलाएर हिँड।
म त अब यो गाउँमा फर्केर नआउनु।
तिमी पनि नआउने म पनि नआउने है।
नआउँदै नआउनु
कता जोडी मिलेर हिँडेको छ नि, म हुँदा हुँदै कहाँ भाग्नु खोजेको?
भाग्न ला होइन, दान लाको दान।
म हुँदा हुँदै भाग्नु त कल्पनै नगर। ए लट्ठे, त खुरुक्क घर जान्छस् कि यही लट्ठीले बजाउँ?
फुलमाया लत्तीले हानिदिन्छु भन्नु दाइले।
तिमी नदलाउ के लथु, म थु म अहिले हानिदिन्छु मैले, नदलाउ के।
के रे के रे मलाई हान्ने रे? खुरुक्क त घर जान्छस् कि योसँग जान्छस्?
खै के गर्ने के गर्ने?
तिमी चाहिँ कस्तो के लथु, कस्तो के गर्ने के गर्ने भने अनि फेरि जुन बेला पनि के गर्ने के गर्ने भनिलाग्छ। अहिले मैले तिमी पनि नभनिकन हानिदिन्छु अनि
ए यो सबै खेलको हिरो चाहिँ त ओ लट्ठे त के ले
हो दाइ, हिलो चाहिँ उयो हो, म त लट्ठे हो।
त खुरुक्क जान्छ कि यही लट्ठीले ठिक पारौँ।
केले मेरो लथुलाई ठिक पार्छु ले, ल छोइल त देखाउ मेरो लथुलाई, मैले जानेको छु। लथु खाले बुलो दल ठुलो आएको दाइ
अझ बढी हुन्छ मुसो च्यातिदिन्छ अनि
खुबै दलाउँछु भन्ठाने होला, अहिले हानिदिन्छु। अनि
अझ बढ्छ।
होइन चकचके, तिमी नै होइन मेरो काकालाई भाँड्ने?
कहाँ तिम्रो काकाले भाँड्नु? म आफै त यस्तो भाँडेर हिँडिरहेको छु यार।
अनि काकालाई अनेक थरी कुरा सिकाउँदै हिँड्छौ अरे त, यस्तो पनि हुन्छ?
के को सिकाउँथे र? उहाँ आफै जान्नुहुन्छ। उहाँ फुलमायासँग त पुरा यो लपेटा चपेटा सबै गरिरहेछ। त्यस्तो मान्छेले मैले सिकाउनुपर्छ?
लपेटा चपेटा कुरा मलाई थाहा भएन। अब तिमी चाहिँ मेरो काकासँग हिँड्नु भएन। यदि हिँडेको देखेँ भने फेरि मैले के गर्नुपर्छ जानेको छु।
होइन हो, यहाँ तिम्रै काका मेरो पछि लागेर आउँछ त, मैले के गरौँ? यसो निचारेर
मेरो काकालाई म सम्झाउला, पहिला आफू तिमी सम्झिने काम गर, होइन भने फेरि।
यसरी त भएन नि आमा, मेरो भदैनीको बिजोग हुन्छ नि। उहाँ गाउँभरि हल्ला चलिसक्यो।
होइन, के हल्ला हुँदैछ? मैले त केही कुरै बुझिनँ। तँलाई कसले के कुरा सुनायो भन त?
मेरो भदैनी र लठेको बिहे के आमा, गाउँमा कस्तो कस्तो कुरा चलिसक्यो।
चल्न दे चल्न दे, गाउँलेको हल्लाले केही पनि गर्दैन। कौवाले कान लग्यो भनेर पहिला आफ्नो कान छाम्ने कि कौवा सँगसँगै उड्ने?
तपाईँको जेठी बुहारीले नि बिहे हुँदैन भनेर हल्ला चलाएर हिँडेकी छिए रे।
मेरो जेठी बुहारीको कुरा गरेर नि हुन्छ? म छँदैछु नि, त ढुक्क भएर बस, पिर गर्नु पर्दैन। यता सुन, जसरी नि बिहा गराएरै छोड्न पर्छ, यता उता हल्ला गर्नु हुन्न, लाग्नुपर्छ है।
हस् त म लाग्छु है आमा। ए मेरो भदैनीको बिजोग नहोस् नि फेरि।
ल ल हुँदैन, ढुक्क भएर जा। फेरि कसले गाउँभरि हल्ला चलाएछ? म त अचम्म पो मानिरहेको छु त।
ढुक्क भाग्नै परेपछि कि प्लेनमा भाग्यो भए पनि हुन्थ्यो, जहाज चढेर भाग्यो भए पनि हुन्थ्यो, हेलिकप्टर चढेर भाग्यो भए हुन्थ्यो, कार चढेर भाग्यो भए पनि हुन्थ्यो, पैसै नभएको भए ट्र्याक्टरमा चढेर भागेको भए पनि हुन्थ्यो। त्यसो नभएपछि यसो निचारेर घरमै तालचा लाएर बस्यो भए 6 महिनापछि त यत्रो घोक्रे छोरो पाउँथ्यो त, टन्टलै साफ।
हामी तुत्तुर हो र कमैनामा बत्ता पाउनलाई।
तिमीहरूले गर्दाखेरि म घर जानु पनि पाएको छैन, बाहिर बाहिर मान्छेको लुगा लाएर हिँड्नु परेको छ। तिम्रो दाइको छोराले यसो निचारेर मलाई जहाँ भेट्छ त्यहीँ ढाँट भाँच्दै भनेको छ मेरो। त्यही भएर म घरमा गएर राम्रोसँग लुगा लाउनु पनि पाएको छैन।
त्यो त भए हाम्रो मायाको लागि त्यति पनि गर्नु पाउँदैन त।
हो त नि डाबो खुलो।
ए तिमीहरूको लागि मैले अब ढाँट भाँचेर जिन्दगीभर अपङ्ग भएर बस्नु पर्यो। यसो निचारेर मबाट त्यो हुँदैन।
के हुन्छ त, के हुन्छ त, त्यति पनि गर्न नसके तिमीले यस्तो पनि थाहा थियो हुन्छ तकतके।
कस्तो हुन्छ त? सिङ हुन्छ, पुच्छर हुन्छ, त्यस्तै त हो नि साथी तकतके यसो निचारेर। अबदेखि मैले भनेको कुरा मान्ने। ल अहिले जाऊ आफ्नो आफ्नो घरमा, तिमीहरूलाई कसरी भगाउनुपर्छ म सोचौँला।
तपाईँ हामी घर जाने बोल्न नपाई जाने बेला पनि। ल त तकतके अब तान्छु है,
ल जाऊ जाऊ,
कहिले भेट्नु
भेटिहाल्छु नि, मम्मी ल्याउँछ कि यो टेन्डर म्याटर, जानु अहिले घरमा।
पक्का पनि। ल
एकछिन पनि छुट्टी नहुने के भयो है, अचम्मै छ म त। लट्ठे दाइ, म त तपाईँको घरमा ठुलो षड्यन्त्र चलिरहेको जस्तो लाग्छ त, यसो निचारेर। अलि होस गर्नुहोस् है दाइ।
हुने भने तकतके हेर्न, कोही दाइ मेरो घरमा बिहा गर्ने भन्छन्, कोही फेरि नगर्ने भन्छन्, कोही फेरि घरको अंश बन्द गर्ने भन्छन्, कोही फेरि नगर्ने भन्छन्। के हो के हो, मैले त कुरै बुझ्दिनँ बाबै।
हेर लट्ठे दाइ, म तिमीलाई एउटा दुईवटा कुरा गर्छु, मान्छ कि मान्दैन?
कस्तो कुरा गर्छ भाइ तँ त, तैँले भनेको कुरा मैले माने तैँले त भने, तैँले पनि एउटा कुरा एउटा कुरा भन्छ।
हेर लट्ठे दाइ, तिमीलाई घरमा कागजमा छाप लगाऊ भन्ला नलगाऊ, फेरि यता उता गर भन्ला त्यो नगर। भोलि आमाको सेकापछि पार्टीको बास होला, त्यसैले यहाँ लगाऊ दिमाग।
ए उतो भए थाप लाउनु हुँदैन, म त उतै भए थाप लाउँदै लाउँदिनँ।
हो ठिक भन्यो दाइ, तिम्रो दाइको पो दुई दुईवटा छोरा छन्, दुई दुईवटा बुहारी छन्, उसको त रगत छन्, तपाईँको के रगत छन्? हिजो आज आफ्नै रगतले त धोका दिन्छन् यहाँ। भोलि तिम्रो सम्पत्ति खान तिम्रै दाइको छोराहरूले पनि षड्यन्त्र गर्न सक्छन्। विचार गर्नु है दाइ, आजभोलि कसैको विश्वास छैन, ख्याल गर है लट्ठे दाइ।
के गर्ने के गर्ने त के हेर्दाखेरि थपै आफ्नै दोत्तो लाग्छन्। त्यो त नि कान्ति बुवानी आफ्नै लगत नभए नि मलाई कस्तो माया गर्थ्यो भाइ।
माया गर्यो भन्दैमा सिधिमिधि विश्वास नगर्नु है दाइ, हिजो आज माया पनि बिक्छ।
ए उतो भए हिजो आज मायालाई पैसाले पनि किन्न पाइ त, कति पैसामा आउँछ माया भन्ने चिज? उतो भयो त फुलमायाको मायालाई पनि पैसाले किन्नु पर्यो क्याले। हिजो आज छ नि तकतके फुलमायाले मलाई माया गर्दिन, पैसाले किनेपछि त फुलमायाले मलाई सधैँ माया गर्छ होला है।
ए लट्ठे दाइ, कति सम्झाउनु यार तिमीलाई, खो किन्न पाइन्छ। जाउँ घर, यहाँ लामखुट्टे टोक्यो भने डाङ्गो लाग्छ। जाउँ, अँ जाउँ, अँ भोलि पर्सि गरौँ ल।
जानी ल अरू कुरा नगर्ने
ल जाउँ, अहिले लामखुट्टे टोक्यो भने डाङ्गो लाग्छ क्या।
बित्ताले उता मलाई कस्तो गाह्रो भयो त भाइ, उता उता।
ल आउनु, ल आउनु, म कति माया गर्छु तपाईँलाई, म जति सम्झाए पनि खालि बाङ्गो र डिङ्गो मात्रै गर्छन्। ल जाउँ।
तिमीहरूले भन्नु खोजेको के हो स्पष्ट भन न।
बुवा, हजुर पनि कस्तो कुरा नबुझ्नु भएको? कुरा त स्पष्ट छ नि। काकाले बिहे गर्नु भएपछि सम्पत्ति जति सबै काकाले लिएर जानुहुन्न?
त्यही त बुवा, बुहारीले भनेको कुरा ठिकै हो नि। काकाको बिहे गरिसकेपछि सबै अंश जति काकाले लैजानुहुन्छ, अनि हामी चाहिँ हेरेको हेरै। त्यसैले काकाको बिहेको कुरा किन गर्नु पर्यो बेकारमा?
हो नि, मैले पनि नसोचेको त कहाँ हो र। हजुरआमा त्यति हजुरआमा उनले जान्ने सुन्ने थियो नि।
हजुरआमाको चिन्ता नगर्नुहोस् न, हजुरआमालाई त म सम्झाइहाल्छु नि बुवा। पहिला हजुर चाहिँ तयार हुनु पर्यो कि बुवा।
हजुरआमाको कुरा त भयो, भाइ बहिनीलाई चाहिँ कसले सम्झाउनु? तिनीहरू कम्ताका छन्?
कान्छीलाई त यताउति गरेर म साइड लाउँला, चाब एउटा भाइलाई तपाईँले साइड लाउन सक्नुहुन्न?
होइन, तिमीहरू के कुरा गर्दैछौ म कुरा बुझ्दिनँ नि।
बुवा, तपाईँले यति बुझ्नु पर्यो, काकाको अंश हामीले पाउनु पर्यो।
त्यो त हो नि, तर कसरी पाउने?
त्यसको चिन्तै नगर्नुहोस् न बुवा, हामी छोराबारी भएको के काम त?
यो भाइलाई पनि ठिक पार्नुपर्ने भयो, जति सम्झाए पनि सम्झिँदैन, आफूले पाउने अंश पनि गुमाउने भयो। त्यसै
त्यसलाई म पनि एकचोटि सम्झाउला नि त।
ल बुवा, यो कुरा हामी तिनजनाको बिचमा मात्रै रहिरहोस् नि, फेरि अन्त कतै नजाओस्।
ल ल हुन्छ।
ल बुबा, जसरी हुन्छ यो काकाको सम्पत्ति चाहिँ उम्किन दिनु हुँदैन है।